उसलाई चाहिँ मृत्यु अवस्थामा पनि अझै यो बच्चा यहाँ छ भन्ने अबसम्म थाहा छैन कि उसलाई, बुझ्नुभयो?
अहिले के भने यहाँ तपाईँले अहिले के भने?
र एउटा कुरो के भयो भनेपछि डक्टरलाई कोरोना आएको अवस्था अरे।
अब हामीलाई त्यो रिपोर्ट चाहियो भन्नु।
डक्टरलाई कोरोना आएको अवस्था थियो भने क्वारेन्टाइनमा 2 महिनादेखि 3 महिना क्वारेन्टाइनमा बस्छ कि बस्दैन? हरेक व्यक्ति बस्छ, बस्दै बस्दैन सर? बस्छ। र त्यो डक्टरलाई कोरोना लागेको थियो भने हिजोदेखि अस्ति फैसला गरेर त्यसको ठाउँमा अर्को डक्टर किन आउन सकेन त्यसको ठाउँमा? आज हाम्रो बच्चा त्यस्तो भयो, भोलि अरूको बच्चा त्यस्तो होला, तपाईँकै बच्चा त्यस्तो होला। हामीले अञ्चल हस्पिटल भनेर यति भाँतीसम्म विश्वास गर्ने, यिनले चाहिँ हाम्रो चाहिँ जनताको खेलवाड गरेर हुन्छ।
लाने भए हामीले अन्त अन्त लान्थ्यौँ।
गाडी आइसक्यो त्यही निस्क त चोकमा।
हामीले त थाहा गरे माया लाउन हामीलाई।
होइन, हिँड्न सक्दिनँ भने हामी।
यहाँ सक्दिनँ, यहाँ बच्चा किन भएन डाक्टर? हाम्रो बच्चा हाम्रो माया लाउँछ। 2 घन्टा उताबाट ल्याउँदाखेरि मरेका भए यहाँ हामीले सक्दैनौँ पोखरा पुऱ्याउन, हामीले बच्चा लिन सक्दैनौँ भने ल्याएपछि
बच्चा ल्याएको 15 मिनटसम्म जिन्दो छ बच्चा, त्यो बच्चाले इमर्जेन्सी टिकट काटेर इमर्जेन्सी बेड किन पाएन? इमर्जेन्सी बेड किन पाएन 15-20 मिनटसम्म?
2 घन्टा अगाडि घोषित किन? सोधेर कसलाई सोधेर गयो डाक्टरले? 2 घन्टा अगाडि घोषित कसलाई सोधेर गयो? 2 घन्टा अगाडि मरेको बच्चा।
रातभरि हिँडेको रहेछ के। अनि कोहीले कहाँ देखेको भन्छ, कोहीले कहाँ देखेको भन्छ। अनि त्यसो हुँदै उता जामरुकतिर, उता लभली डाँडा हुँदै उता 5 बजे।
बच्चा छोरा कि छोरी?
छोरी।
कति वर्षको?
15 महिनाको, 15 महिनाको।
15 महिनाको।
अनि बोक्दै हिँडेको रहेछ। अनि पछि 5 बजे 6 बजे जामरुक लभली डाँडा हुँदै देखेको भनेर भनिसकेपछि अनि उता अब उता म्याग्दी पर्छ भनेर उता म्याग्दीदेखि उता म्याग्दीको पुलिसले अनि नानी चाहिँ उता त्यो रतनचौरको उतापट्टि क्या, त्यो बाटो मोटर बाटो मुनि अनि ढुङ्गामाथि सुतेको रहेछ अरे क्या। अनि घाँस काट्न जाने मान्छेले नानी रोएको सुनेर चाहिँ।
यो बच्चा हराएको अस्ति हो?
अस्ति हो, अस्तिदेखि।
तपाईँले हिजो भेट्टाउनु भयो?
हजुर। नानी ल्याएको 5 मिनटभित्रमा म अनि यहाँ अरू कोही पनि आउनुभएको थिएन, म आएको फर्स्ट आमालाई पठाऊँ भनेर।
भनेर हामीले हलदारकै गाडीमा हालेर उहाँलाई पठाएको।
अनि फर्स्टमा अनि 5 मिनट नानी ल्याएको 5 मिनटभित्रमा अनि म यहाँ हस्पिटल आएको। अनि हस्पिटल आउँदाखेरि अहिलेको नानीको मम्मी म हो, नानी खोइ भन्दाखेरि अनि बिस्तारामा त्यो बेडमा पल्टाएको थियो नानी, अनि कपडाले ढाकिदिएको थियो क्या। अनि कपडाले ढाक्दा किन यसरी ढाक्नु भएको र खोइ, अनि किन यसरी ढाक्नु भएको र नानी खोइ अक्सिजन अनि सुई सुई केही लाउनु भएको छैन त, के लगाउने नानी नै छैन भन्यो क्या नर्सहरूले।
त्यति बेला 2 घन्टा भयो सर, हेरेको थिएन अरे क्या त्यति बेला।
के भन्दाखेरि हिजो चाहिँ त्यही अराउन्ड 1 बजेको समयमा हाम्रो इमर्जेन्सीमा चाहिँ एकजना बच्चा लिएर आउनुभयो होइन। बच्चा लिएर आउँदाखेरि चाहिँ अब हामीले इमर्जेन्सीमा आइसकेपछि चाहिँ इमिडिएट साइन्स अफ लाइफ केही छ कि छैन भनेको के अरे मान्छे चाहिँ जीवित भएको केही साइनहरू के छ कि छैन भनेर हेर्ने। त्यो भनेको के हो भन्दाखेरि एउटा चाहिँ सास फेरिरहेको छ कि छैन, मुटुको चाल चलिरहेको छ कि छैन, त्यसपछिको कुरा चाहिँ ब्रेन डेड भएको छ कि छैन होइन। ब्रेन डेड भनेको चाहिँ अब यदि मुटुको चाल बन्द भइसकेको छ भने चाहिँ मुटुको चाल मुटुले चाहिँ रगत चाहिँ सञ्चालन गर्ने हो। रगत नगइसकेपछि चाहिँ मुटुको चाल सर्टेन 2-3 मिनटपछि चाहिँ बन्द हुन्छ, के अरे ब्रेन डेड हुन्छ क्या। त्यसको साइन भनेको हामीले कोर्नियल रिफ्लेक्स हेर्छौँ होइन, त्यो थिएन। त्यस पछाडि चाहिँ अनि बाहिरपट्टिको कोर्निया भाग हुन्छ नि नानी, त्यो पनि हेजी भनेको चाहिँ के अरे क्लियर थिएन, हेजी भइसकेको थियो। त्यो कोर्निया हेजी भइसकेको भनेको चाहिँ हामीले साइन्टिफिक टर्ममा भन्दाखेरि चाहिँ लगभग 2 घन्टाको होइन, 2 घन्टाको डेथ भइसकेको भन्ने चाहिँ साइन्टिफिकल्ली बुझ्ने कुरा हो।
बेड किन राखे?
2 घन्टा भएकै थिएन त्यो बिरामी हामीले अगाडि ल्याउँदा बिरामी
ल भन्नु, किन राखे? र एउटा कुरो, दोस्रो कुरो बिरामीलाई लिएर 15 मिनटपछि चाहिँ बेडमा सुताइएको छ भनेपछि त्यसमा चाहिँ निगरानी दिने कसले?
2 घन्टा लाग्यो।
ए भनेपछि उहाँलाई अक्सिजन नि दिइएन।
केही चाहिएन।
कसले दिने हो?
उसले 2 घन्टा अगाडि घोषणा गरिदिइसक्यो मृत
डक्टरले दिने हो नि। त्यो डक्टरलाई जुन यो अञ्चल हस्पिटलको चाहिँ मेन डक्टर छ नि, त्यो डक्टरलाई अझसम्म थाहा रहन्छ कि 15 महिनाको बच्चा चाहिँ मरेको लास चाहिँ यहाँ छ भनेर।
रोइन्छ।
मृत्यु जिउँदो अवस्थामा त उसलाई थाहै भएन, बुझ्नुभयो नि। तर उसलाई चाहिँ मृत्यु अवस्थामा पनि अझै यो बच्चा यहाँ छ भन्ने अबसम्म थाहा छैन कि उसलाई, बुझ्नुभयो?
अहिले के भने यहाँ तपाईँले अहिले के भने
र एउटा कुरो के भयो भनेपछि डक्टरलाई कोरोना आएको अवस्था अरे।
अब हामीलाई त्यो रिपोर्ट चाहियो भन्नु
डक्टरलाई कोरोना आएको अवस्था थियो भने क्वारेन्टाइनमा 2 महिनादेखि 3 महिना क्वारेन्टाइनमा बस्छ कि बस्दैन? हरेक व्यक्ति बस्छ, बस्दै बस्दैन सर? बस्छ। र त्यो डक्टरलाई कोरोना लागेको थियो भने हिजोदेखि अस्ति फैसला गरेर त्यसको ठाउँमा अर्को डक्टर किन आउन सकेन त्यसको ठाउँमा? आज हाम्रो बच्चा त्यस्तो भयो, भोलि अरूको बच्चा त्यस्तो होला, तपाईँकै बच्चा त्यस्तो होला। हामीले अञ्चल हस्पिटल भनेर यति भाँतीसम्म विश्वास गर्ने, यिनले चाहिँ हाम्रो चाहिँ जनताको खेलवाड गरेर हुन्छ।
लाने भए हामीले आउँछ अन्त लान्थ्यौँ।
हामीले के सुरक्षा पाउन भएन? त्यसले त ठिकै छ, कोरोना आएर सुरक्षाको लागि चाहिँ त्यो घर थन्किएर बस्ने, क्वारेन्टाइनमा बस्ने, हामी के जनता मर्ने सबै?
अहिले के भनेको छ? अहिले चाहिँ अब यो पोस्टमार्टम
अहिले चाहिँ 2 घन्टा बच्चालाई लिएको भन्दा 2 घन्टा अगाडि मृत्यु अवस्थामा चाहिँ यहाँ लिएर आएको भनेर चाहिँ त्यस्तो घोषणा गरिरहेको छ
त्यसलाई घोषित गरेर रहेछ उहाँ रवि चौराला। त्यस्तो 2 घन्टा बोलेकै
भनेपछि अहिले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ
डाक्टरले।
आएकै छ बच्चाले।
तपाईँहरूको बच्चाको चाहिँ पोस्टमार्टम हुँदैन होइन?
पोस्टमर्टम हुँदैन भनियो। आज हिजोदेखि हुन्छ भनेर यहाँ राखिराख्यो।
हिजोबाट हुन्छ भनौँ, हुन्छ भने सबै कार्य पुरा गऱ्यौँ हामीले।
आज 25-26 घन्टासम्म चाहिँ हामी हस्पिटलमा चार हात चार हात चाहिँ फैलाउँदासम्म फैलाएर प्रक्रिया चाहिँ पुरा पुरा गरेर कहाँ गएर हुन्छ, कोसँग जुम्ली हात ठडाएर हुन्छ, कसलाई चाहिँ नमस्कार गरेर हुन्छ भनी भनी चाहिँ प्रक्रिया पुरा गरेर आएर चाहिँ पोस्टमर्टमको पेपर लिएर आउँदाखेरि आज हामीले चाहिँ तपाईँको लासलाई चाहिँ यहाँ पोस्टमर्टम गर्न सकिन्न, यहाँदेखि चाहिँ पोखरा रिफर गर्नुहोस् भनेर चाहिँ पोखरा रिफर गरिदिन्छु
अब उहाँ प्रशासन सुद्धा गएर आइयो। अब लास्ट
के गर्नुहुन्छ? पोखरा लानुहुन्छ कि के गर्नु?
भनेर चाहिँ त्यसरी अब हाम्रो बच्चालाई चाहिँ यदि हाम्रो बच्चालाई पोखरा लगिएन भने हाम्रो त्यो उसले कैदीले पनि चाहिँ न्याय पाउनु, जेल सजाय हुन्न भन्ने कुरा भयो।
भोलि हामीलाई सजाय हुन्छ अरे सबैलाई।
किन भएन? हिजोसम्म किन इन्फर्म दिएन? र त्यो डक्टर चाहिँ किन आएन हिजोसम्म त्यो मरेको लासलाई चाहिँ हेर्नको लागि, बुझ्नको लागि
हिजो यो डक्टरले हेऱ्यो, आज यो डक्टरले हुँबाट पुग्यो।
किन आएन?
2 घन्टा अगाडि हाम्रो मृतक घोषणा गर्यो, 2 घन्टा भएकै थिएन बच्चा, जिउँदै छ बच्चा।
के हामी रहरले उफ्रिराखेका छौँ यहाँ? हामी रहरले उफ्रेको हो यहाँ?
अहिले ससुराली एक दुई बिर्का दुध खाएर आएछ भन्ने, अन्त फेरि यहाँ सुरक्षाकर्मीहरूले कोरोना लाग्छ भन्ने
दुध र पानी खाएर आएको छ रत्नी चौरबाट बच्चाले, 15 महिनाको बच्चाले।
जिउँदै भिडियो छ, त्यो भिडियो फेरि हिजो
भिडियो छ दुध र पानी खुवाएको।
होइन, हामीले भेटाएको त जीवित नै हो उसलाई।
अनि टाइम छ 15 मिनटमा डक्टर यहाँ हस्पिटलमा बच्चा आएको छ,
उसले 2 घन्टा भनेको छ।
म्याग्दीको प्रहरीले यहाँ ल्याएको, प्रहरीले ल्याएछ, हामीले ल्याएको छैन।
उसले 2 घन्टा अगाडि मरेको भनेको छ बच्चाले। बच्चालाई अञ्चल हस्पिटलमा लापरवाही छ सर।
म्याग्दीको प्रहरीले यहाँ ल्याएछ बच्चा।
यहाँको म्यानेजमेन्ट राम्रो छैन यहाँको।
यहाँका मेयरले के हेरिछन्? लापरवाही भएको छ, एकदम लापरवाही भएको छ।
यहाँको मेयर मुर्दाबाद,
हो, अञ्चल
मुर्दाबाद
बसन्त श्रेष्ठ मुर्दाबाद,
हस्पिटल
मुर्दाबाद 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 मुर्दाबाद।
बसन्त श्रेष्ठ मुर्दाबाद।
यहाँका डक्टरले के हेरिछन् सर?
यो भन्दा हामी पर पुऱ्याइन्थेन बच्चा बचाइन्थ्यो कि हामीले।
हामीलाई हिजै चाहिँ तपाईँको बच्चालाई सकुशल गराउन सकिएन, पोखरा लानुहोस् भनेको भए हामीले जहाँ पोखरा काठमाडौँ पनि लगिन्थ्यौँ, जता पनि लगिन्थ्यो हामीले।
अहिले मरेको बच्चा पोखरा लानु भने
हिजो आएर आज अब लैजा भन्ने कहाँ कहाँ प्रशासनमा
यो पुरै देशभरि बुझाउनु सर।
आउँछ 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 हाम्रो म्यासेज एकदम सेयर गरिदिनु होला।
पुर्याउने माया लाउँछ नि हामीलाई त।
सेयर भइहाल्छ।
अहिले मरेकोलाई पोखरा पुऱ्याउनु भने
त्यही त नि, हाम्रो बच्चा त बाँच्यो भने पोखरा पुर्याउँछ नि, माया लाउँछ नि हामीलाई।
यो हिजो सक्दैन भने
हाम्रो बच्चाको हाम्रो भतिजो, हामीलाई त थाहा छ रे, माया लाउन हामीलाई।
होइन, हिजो सक्दैन भने हामी
यहाँ सक्दैन, यहाँ बच्चा किन भएन डाक्टर? हाम्रो भतिजो हामीलाई माया लाउँछ। 2 घन्टा उताबाट ल्याउँदाखेरि मरेका भए यहाँ हामीले सक्दैनौँ पोखरा पुऱ्याउन, हामीले बच्चा ल्याउन सक्दैनौँ भने जिउँदै ल्याएपछि
बच्चा ल्याएको 15 मिनटसम्म जिउँदो छ बच्चा, त्यो बच्चाले इमर्जेन्सी टिकट काटेर इमर्जेन्सी बेड किन पाएन?
15 मिनट अगाडि आएर भेटमा
इमर्जेन्सी बेड किन पाएन 15-20 मिनटसम्म?
2 घन्टा अगाडि घोषित गर्ने किन? सोधेर कसलाई सोधेर गयो डाक्टरले 2 घन्टा अगाडि घोषित कसलाई सोधेर गयो? 2 घन्टा अगाडि मरेको बच्चा
हामीले पैसा खाएर बनेको,
2 घन्टा अगाडि मरेको घोषित गर्ने पहिले त्यसले
हाम्रै पैसा खाएको नि। 2 घन्टाको 1000 रुपियाँ ल्याएर राख्ने भर्खरै पोखराबाट रुपियाँ किन
किन
पोखराबाट रुपियाँ किन 1050 ल्यायो यहाँ?
पैसा तान्दा त्यस्तो पैसा होस् नहोस्, गरिबलाई तानिदिन्छ टाढा, मरेको भए पनि पैसै तानेका छन्, जिउँदै भए पनि पैसै तानेका छन्।
यिनले पैसा थोरै हुने।
अञ्चल हस्पिटल भनेर सुरक्षा पाउन ल्याएको हामीले, नभए डक्टर जति हामीले लान्थ्यौँ, अन्त हस्पिटलले हामीले लान्थ्यौँ।
हामीले भतिजोको माया लाएर ल्याएको यहाँ हस्पिटलमा उपचार गरेर पुऱ्याउनु ल्याएको।
मरेको होइन, हामीले स्वीकारिन्छौँ।
पुऱ्याउन त ऊ जङ्गलमा नभेटेर कुरा दिउँ नि हामीले हाम्रो भतिजीलाई। हामीलाई त माया लाउँछ करे, तपाईँले लाउँछ कि लाउँछ छैन माया?
2 घन्टा अघि मरेर घोषित गर्ने कुन डक्टर हो त्यो यहाँ? हिजो जानकारी हुन
त्यो डक्टरलाई बाँच्न मन लाग्छ अनि अर्को डक्टर भन्नु सक्दैनन्। यहाँ पैसा भरेर बस।
मरेकै होइन, हिजो 2 घन्टा अगाडि कोरोनाको डर लाउने, हाम्रो मरेको बच्चा त होस नगर्ने।
तपाईँ बच्चाको आमा, के भएको बच्चालाई खास?
हजुर, बच्चालाई खास केही भएको होइन, म कोदो कोदो गोड्न गएको, बच्चालाई छोडेर गएको कोदो गर्न। अनि देवरहरू छोराहरू थिए, अनि उनीहरूले हेर्छन् उस गर्छ, उनीहरूको भरमा उसहरूमा छोडेर नि कोदो गोड्न गएको।
हामी जाम घर अब।
अनि कोदो गोड्न गइसकेपछि अनि नानी सुतेर उठेको रहेछ। सुतेर उठेपछि नानी रोएपछि अनि उसको बाउले बोकेर हिँडेछ क्या। अनि बाटोमा सबैले, हजुर, अनि सबैले देखेको रहेछ।
बच्चाको बाबाले, तपाईँको श्रीमानले?
अनि बोकेर हिँडेको सबैले त अब दुध खुवाउन लिएर हिँड्यो होला भनेर भनेको रहेछ। अनि ऊ त्यहाँ कुडुले चोकमा आएर फर्केर फेरि माथि जङ्गल जङ्गल पसेछ के, जङ्गल जङ्गल हुँदै बच्चा लिएरै पसेछ, बच्चा लिएर।
बच्चा लिएरै पस्नुभयो।
अनि फेरि उसले माथि टी सर्ट लगाएको थिएन के, तल हाफ प्यान्ट मात्र लगाएको थियो। यत्तिकैमा नानी बोकेर हिँडेको रहेछ। अनि माथि जङ्गल जङ्गल हुँदै ऊ उता उता उसतिर निस्केछ क्या, के अरे
भान्सा हुँदै
भान्सा हुँदै उता उस हुँदै त्यो क्या ढुङ्गा खानी हुँदै भान्सा हुँदै बच्चा लिएरै गएछ।
बच्चा लिएरै।
बच्चा लिएरै
अनि रातभरि हिँडेको रहेछ के। अनि कोहीले कहाँ देखेको भन्छ, कोहीले कहाँ देखेको भन्छ। अनि त्यसो हुँदै उता जामरुकतिर उता लभली डाँडा हुँदै उता 5 बजे छोरी 15 महिनाको 15 महिनाको अनि बोक्दै हिँडेको रहेछ।
बच्चा छोरा कि छोरी? कति वर्षको? 15 महिनाको।
अनि पछि 5 बजे 6 बजे जामरुक लभली डाँडा हुँदै देखेको भनेर भनिसकेपछि अनि उता अब उता म्याग्दी पर्छ भनेर उता म्याग्दी देखेँ, उता म्याग्दीको पुलिसले। अनि नानी चाहिँ उता त्यो रतनचौरको उतापट्टि क्या त्यो बाटो मोटर बाटो मुनि अनि ढुङ्गामाथि सुतेको रहेछ अरे क्या। अनि घाँस काट्न जाने मान्छेले नानी रोएको सुनेछ।
यो बच्चा हराएको अस्ति हो, तपाईँले हिजो भेट्टाउनु भयो।
अस्ति हो, अस्तिदेखि हजुर। अनि ढुङ्गामाथि सुतेको रहेछ अरे, रुँदाखेरि अनि रोएको थियो अरे क्या। अनि रुँदाखेरि अनि घाँस काट्ने मान्छे डराएछ अरे क्या, के हो भनेर। अनि पछि माथि उक्लेर हिँड्दाखेरि नानी रहेछ अरे। अनि नानीलाई लिएर आएर अनि उता म्याग्दीको पुलिसहरूले लिएर आएको अरे क्या। अनि उस गर्दाखेरि अनि म्याग्दीको पुलिसले रत्नीचौर अनि स्वास्थ्य चौकीमा लिएर अनि दुध खुवाएर अनि पानी नि खुवाएको अरे क्या।
ए, त्यो स्वास्थ्य चौकीमा ल्याउनु दुध पनि खानुपर्छ, पानी पनि खानुपर्छ।
होइन, दुध त उहाँ गाउँकोले खुवाएको,
दुध अनि उहाँ भेटाएर दुध उस खुवाएपछि अनि स्वास्थ्य चौकी चेक गर्न ल्याएछन् क्या नानीलाई।
अनि इमर्जेन्सी लैजाउँ भनेर पानी
अनि अब यहाँ उसो हुन्न, अब त्यो हस्पिटल लैजानु भनेर भनिसकेपछि अनि नानीलाई अनि त्यो नानीको त्यो अब रातभरि हिँड्दा त रातभरि पानी परेछ नि त, त्यो टी सर्ट चिसो भएर अनि चिसो भएर टी सर्ट खोलिदिएर अनि नानीलाई च्यादरमा बेरेर ल्याएको थियो क्या बाइकमा। अनि अब हामी त अब जङ्गल जङ्गल हेर्दै थियौँ क्या। अनि तल हामी मोटर बाटामा झऱ्यौँ क्या, रत्नीचौरको त्यो मोटर बाटामा झरेर अनि उतादेखि बाइकमा ल्याएको थिएँ।
तपाईँ घर चाहिँ कहाँ हो?
घर चाहिँ माथि लङ्गा हो, तर बस्न चाहिँ बेनी अब मल्ला मासफाँट बस्छौँ क्या।
पर्वत बस्छ
अनि नानी अनि उता बाइकमा लिएर आएको। अनि नानी भनेर भनेको हेरेको थियो क्या नानीले, नानी भनेको हेरेको
तपाईँले बोलाउँदा हेरेको थियो।
दुई भित्र
थियो। अनि नानी ल्याएको यहाँ 5 मिनटभित्रमा नानी अगाडि आएको, म पछाडि आएको, फेरि गाडी थिएन नि त। अनि पछि अर्को बाइकमा नानी ल्याएको 5 मिनटभित्रमा म अनि यहाँ अरू कोही पनि आउनुभएको थिएन, म आएको फर्स्ट आमालाई पठाऊँ भनेर।
भनेर हामीले हलदारकै गाडीमा हालेर उहाँलाई पठाएको।
अनि फर्स्टमा अनि 5 मिनट नानी ल्याएको 5 मिनटभित्रमा अनि म यहाँ हस्पिटल आएको। अनि हस्पिटल आउँदाखेरि अहिलेको नानीको मम्मी म हो, नानी खोइ भन्दाखेरि अनि बिस्तारामा बेडमा पल्टाएको थियो नानी, अनि कपडाले ढाकिदिएको थियो क्या। अनि कपडाले ढाक्दा किन यसरी ढाक्नु भएको र खोइ, अनि किन यसरी ढाक्नु भएको र नानी खोइ अक्सिजन अनि सुई सुई केही लाउनु भएको छैन त, के लगाउने हो, नानी नै छैन भने क्या नर्सहरूले।
त्यति बेला 2 घन्टा भयो सर, हेरेको थिएन अरे कि त्यति बेलासम्म
ए, यहाँ आउँदाखेरि नानी छैन भन्थ्यो।
नानी म कहाँ लान पाइँदैन भन्नुभयो क्या नर्सहरूले। अनि त्यसपछि नानी नि हेर्न नदिएर अनि उता बाहिर पठाइदिनु भयो क्या मलाई।
ए,
अनि बाहिर पठाइदिनु भयो। अनि बाहिर पठाइदिइसकेपछि अनि त्यहाँका त्यो उसले पर्दाहरूले ढाकिदिनु भयो क्या नानीलाई। अनि पर्दाहरूले ढाकिदिएपछि अनि पछि सबैजना आउनुभयो गाउँको। अनि नानी मरिसके के अरे नानी नै म आउँदा बित्तिकै नानी छैन भनेर लगाएको के उहाँ अब दुध पानी खाएको।
त 2 घन्टा अगाडि त्यसले घोषित गर्यो
भनेको तपाईँहरूले पठाएको 15-20 मिनट पछाडि चाहिँ ए नानीलाई यहाँ पठाउनु भयो होइन, दुध खाइँदै थियो नानीले।
15मा हामीले म्याग्दीबाट
नानीले माथि दुध र पानी खाएको।
अनि भनेको यहाँ ल्याउनु 15 मिनटपछि यहाँ ल्याउँदा 2 घन्टा अघि मरिसकेको भनेको छ तपाईँले।
भनेर घोषित गर्यो यसले।
दुई नानीले बाटोमा हेरिराखेको क्या नानीले, नानी भन्दा हेरे अनि नानी भन्दाखेरि हेरे अनि नानी भन्दा हेर्दाखेरि अनि नानीलाई यहाँ हस्पिटल ल्याएको 5 मिनटभित्रमा म आएको क्या। अनि म यहाँ 5 मिनटभित्रमा आउँदा नानी छैन भनेको के नर्सहरूले। अनि कहाँ 2 घन्टा अगाडि बित्नु, अनि 2 घन्टा अगाडि उसो भने त हुइँ अट्टिनी अब के अब लोट्यो होला के होला यस्तो निलो थियो क्या। अन्त केही भएन क्या नानीलाई।
खासमा श्रीमानको के भएको थियो? मानसिक सन्तुलन बिग्रेको हो
मानसिक सन्तुलन भन्दा अब पहिला त्यस्तो केही हुन्थेन क्या, अहिलेसम्म थाहा नै थिएन। अब त्यस्तो हुन्छ उसो गर्छ भनेको त कहाँ छोडेर नानीलाई जान्थ्यो र। अनि त्यस्तो अहिलेसम्म कहिल्यै गरेको थिएन क्या। अब मल्लाज हुँदा पनि मल्लाज हुँदा पनि अब मैले उसको भरमा नानी छोडेर अनि उसले हेर्थ्यो।
बच्चा त्यसले मार्ने नियतले हुनालेको होइन क्या, त्यसले
अनि अब बर्खाभरि नै उसैले हेरेको, उसैले हेरेर अनि
भनेको तपाईँहरूले चाहिँ अहिले यहाँ जो नारा जुलुस गरिराख्नु भएको छ भनेको तपाईँको जिउँदो बच्चालाई पनि अस्पतालले मृत्यु घोषणा गरिदिएको हो।
हजुर हजुर अब जिउँदो बच्चालाई नि
गरिदियो भने त्यही कारणले। अनि अब यस्तो भन्नु सर, अब अहिले तपाईँ भोलि 10 बजी आउनुहोस् भनेर हामीलाई 10 बजी बोलायो होइन, हामी आएर ठक्रकै छौँ, अस्तिबाट हामी ठक्रकै छौँ नि, जे भन्यो यसले हामी त्यो गरिछौँ। अनि 10 बजी आइज भने त हामी 10 बजी आएपछि त्यसले फेरि अब उहाँ अब कहाँ कहाँ जानुपर्छ हामी पेपरहरू सबै गरियो।
गरेपछि अब अहिले पोस्टमार्टम गर्ने भने त्यत्रो बच्चालाई किन पोस्टमार्टम गर्ने भने हुन्छ नियममा जाम भनेर हामी पोस्टमार्टम गरौँ भन्दा अहिले ल यहाँ डक्टर छैन पोखरा जाने भन, पोखरा पठाउनु भन,
ए पोस्टमार्टमको लागि पोखरा भनेको छ,
पोखरा मरेको बच्चालाई पोखरा लिएर जाने भन्छ क्या।
अनि पोखरा पठाउनु भन। अनि हिजो सिनियर डक्टरले हेरेको छैन अनि त्यो एउटी डक्टरनी हुन् कि सिस्टरनी हुन्, मैले हिजो म होइन हिजो भन्दै तिनी आत्तिँदै दगुरे।
अनि यहाँ हुन्छ, अब यहाँ हुन्न भनेको भए अब लैजा भनेको सक्दैन भनेको भए अब हामीले लिएर जान्थ्यौँ, हामीले लिएर जान्थ्यौँ नि।
तिमीले हिजो हेऱ्यौ भने सिनियर डक्टर खोइ, हाम्रो हिजो हेरेको डक्टर खोइ, हिजो हेरेको डक्टरले आज फेरि किन उहाँ पोखरा पुऱ्याउन भने तिमीलाई हामीलाई अहिले लैजा भन्ने, अहिले फेरि पोस्टमार्टम गर्नुपर्ने त्यत्रो बच्चालाई पोस्टमार्टम गर्छन्, पोस्टमार्टम गरौँ भनेपछि हामीले रिस उठेर हामी गएको सर, नभए हामीले किन
त्यो पनि पोस्टमार्टम यहाँ हुँदैन पोखरा भनेको छ।
पोस्टमार्टम अब अस्ति हुन्न भनेको भए, यहाँ सक्दैन भनेको भए हामीले उही दिन पोखरा लान्थ्यौँ नि।
हामीले लान्थ्यौँ।
यहाँ हुन्छ भनिसकेपछि अनि आइसियुमा राखेको के।
हिजो सिनियर डक्टरले हेरेकै होइन,
अनि आइसियुमा राखेपछि अनि आइसियुमा नि अब पैसा लाग्छ भनेर अनि 1050 लागेछ क्या।
अनि बिहान आएर ल आइसीमा राख्ने 50 भनेर 1050 हामीले बिच पनि छ, हामीले तिरेको।
अनि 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 आइसियुमा राख्ने भने चाहिँ अब त्यो हुन्न, अब यहाँ पोस्टमार्टम हुन्न भनेपछि हिजो अस्ति नै भन्नुपर्छ नि। हामीले अब हाम्रो बच्चा लगेर जान्थ्यौँ।
हिजो ल्याएको आजसम्म हामीले कुराएर फेरि यहाँ डक्टर छैन पोखरा लैजा भन्ने
अनि अब हिजो पोस्टमार्टम कानुनी प्रक्रियामा लैसकेपछि अब पोस्टमार्टम नगरिकन बच्चा दिन मिल्दैन भने अनि हामीले फेरि अब तल गएर अब वकिलहरू लगाएर जारी पत्रहरू गराएर तल चौकीमा गएर कागज बनाएर अनि वहाँदेखि अब पोस्टमार्टमको कागज लिएर आएको के।
हुन्छ त नि भन्ने हो।
अनि पोस्टमार्टमको कागज ल्याइसकेपछि अनि अब पोस्टमार्टम गर्ने भन्दा यहाँ पोस्टमार्टम बच्चाहरूको पोस्टमार्टम गर्ने उसने होइन, त्यो ठुलो हुन्छ, त्यो ठुलो मान्छेकोहरूको छ, सानो अब बच्चाहरूको लागि छैन भनेर भन्छ।
ए हिजो चाहिँ यहीँ पोस्टमार्टम हुन्छ भनेको थियो।
अँ, यहीँ पोस्टमार्टम हुन्छ भनेर अनि पोस्टमार्टम अनि गर्ने अनि कागजपत्र चाहिन्छ भन्यो कि उसले, कागजपत्र चाहिन्छ भनेर अनि कागजपत्र अनि अब चाहिने भएपछि भनेर अनि अब जारी पत्रहरू लिएर अनि चौकीमा गएर पोस्टमार्टमको कागज लिएर आएको अघि।
पोस्टमार्टम गरेर लाने भनेर छोडिदियो सकभर हिजो हामीले पोस्टमार्टम गर्न पर्दैन भनेको,
अनि अब पोस्टमार्टम गर्ने भन्दा यहाँ पोस्टमार्टम हुन्न, बच्चाको पोखरा लानुपर्छ भन्ने।
त्यही भएर हामीले
अब पोस्टमार्टम अब नानी अब यस्तो भयो भन्ने थाहा, अब हामीलाई दिनु त नि बच्चा, हामीले अब पोस्टमार्टम गर्दैनौँ लगेर जान्छौँ भन्दा कहाँ दिन मिल्दैन, पोखरा लानुपर्छ, पोस्टमार्टमै गर्नुपर्छ भन्छ, न बच्चा दिन्छ न पोस्टमार्टम गर्न यहाँ हुन्न भन्छ। अब उसले
ए मरेको बच्चालाई पोस्टमार्टम गर्न चाहिँ पोखरा जानुपर्छ भनेको छ।
पोखरा लैजानु भन्छ, पोखरा लाने भन्छ।
पर्छ लोयो
तपाईँलाई लाग्छ आउँदा आउँदै मेरो बच्चालाई उनीहरूले उपचार गरिदिएको भए अस्पतालमा अक्सिजनहरू लगाइदिएको बाँच्थ्यो भन्ने लाग्छ?
हामीलाई छ छ।
अँ, बाँच्थ्यो होला, बाँच्थ्यो हो, बाँच्थ्यो।
अब त्यति दुध खाएको बच्चालाई हामीलाई आशा लाएर कति खुसी भयो हामी त्यत्रो 100 जना हामी हिँडेछौँ घुम्न खोज्न हिँडेछौँ, त्यो झाङझाडी नभनिकन।
अब उहाँ सबैले देखेपछि अब न अब माथि के अरे
अनि हामीलाई बच्चा अब भेट्यो, अब आशा, अब बच्चालाई अञ्चल हस्पिटलमा लगेपछि हाम्रो बच्चा बाँच्छ भनेर हामी छौँ, ढुक्क छौँ।
अब बच्चा खोज्न हिँड्दा पनि हामी जङ्गल जङ्गल हिँडेको के, जङ्गल जङ्गल हिँड्दाखेरि उहाँ अब बच्चा अब उहाँ कुडिले चौकीको अब सरहरू पुलिसहरू सबै जानुभएको थियो। अनि सरहरू जानु अनि उतादेखि फोन आएछ, अब पुलिसहरूलाई फोन आएछ क्या, ऊ बच्चा राम्रै भेटिएछ अरे, अनि राम्रै भेटिएछ, अब केही आत्तिन डराउन केही पर्दैन भनेर भन्थ्यो।
धेरै लाभ 15 मिनट लाग्ला सर त्यहाँ, 2 घन्टा अगाडिको घोषित गर्न पाउँछ त्यसले।
अनि अब बच्चा भेटियो भनेपछि खुसी भएको म नानीलाई।
हामी त खुसी भएर त्यो झार जङ्गल हिँडेको थाहा पाइएन क्या।
अनि अब हामी त जङ्गल जङ्गल तल बाटोमा झऱ्यौँ, अनि राम्रै अनि उहाँ दुध खायो अरे, अब पानी खायो भन्दा त अब ढुक्क भयो नि। अनि ढुक्क भयो। अनि पछि बच्चालाई अनि बाटा ल्याउँदै थियो, अनि बच्चालाई ल्याएको 5 मिनटभित्रमा म यहाँ हस्पिटल आइसकेको क्या।
आएर बोलाउनु भएन,
अँ, अनि बोलाउनु भयो भन्दा नि ढाकिदिइसकेको थियो क्या नानीलाई।
अब त्यहाँ उपचारै गरेको छैनन् यिनी आउँदा त अलि पछि यिनी आइन् नि, त्यति बेलासम्म इमर्जेन्सीमा लगेर अक्सिजन सक्सिजन लाउन पाएको भए
अँ, केही गर्थेन, इमर्जेन्सी बेडमा थियो, इमर्जेन्सी बेडमा थियो, तर इमर्जेन्सी बेडमा भयो नि के गरेको, अक्सिजन केही लगाएको थिएन क्या। अनि खालि त्यो बेड कपडाले ढाकेर राखिदिएको थियो क्या नानीलाई। अनि किन र यस्तो गरेको, नानीलाई अक्सिजन नै लगाएको छैन, हजुरको बच्चा नै छैन अनि कसरी अक्सिजन लाउने भनेर भन्दै थियो क्या नर्सहरूले।
बच्चा 2 घन्टा अगाडि नै गइसकेको थियो।
अँ, अनि के डक्टरले फेरि 2 घन्टा अगाडि नै मरेको भनेर भन्छ अरे।
मऱ्यो भनेर उसले घोषित गर्यो। 15 मिनटमा यहाँ बच्चा आइसकेछ
अनि उहाँ दुध पानी खाएर ल्याएको बच्चालाई 2 घन्टाभित्र अनि कहाँ कहाँ मर्छ त्यसरी। अनि डक्टरले भन्नुहुन्छ अरे कि अनि 2 घन्टा अगाडि मरेको नानी घोषित गरेको रहेछ।
भनेर घोषित गरे रहेछ हामीलाई। बल्ल अहिले भन्नु नि
तपाईँहरूको माग चाहिँ के छ अहिले अस्पतालसँग?
हामीलाई अनि त्यही त नि क्या।
सबैले सुरक्षित पाउन्, यस्तो नहोस् हाम्रो बच्चा गुमी गुम्यो, अब अरू बच्चाहरूले यस्तो दुःख नपाउनु, अरू जनताले यस्तो दुःख नपाउनु। अब।
हस् हुन्छ।
हस्, हुन्छ।
के भयो भन्दाखेरि हिजो चाहिँ त्यही अराउन्ड 1 बजेको समयमा हाम्रो इमर्जेन्सीमा चाहिँ एकजना बच्चा लिएर आउनुभयो होइन। बच्चा लिएर आउँदाखेरि चाहिँ अब हामीले इमर्जेन्सीमा आइसकेपछि चाहिँ इमिडिएट साइन्स अफ लाइफ केही छ कि छैन भनेको के अरे मान्छे चाहिँ जीवित भएको केही साइनहरू के छ कि छैन भनेर हेर्ने। त्यो भनेको के हो भन्दाखेरि एउटा चाहिँ सास फेरिरहेको छ कि छैन, मुटुको चाल चलिरहेको छ कि छैन, त्यसपछिको कुरा चाहिँ ब्रेन डेड भएको छ कि छैन होइन। ब्रेन डेड भनेको चाहिँ अब यदि मुटुको चाल बन्द भइसकेको छ भने चाहिँ मुटुको चाल मुटुले चाहिँ रगत चाहिँ सञ्चालन गर्ने हो। रगत नगइसकेपछि चाहिँ मुटुको चाल सर्टेन 2-3 मिनटपछि चाहिँ बन्द हुन्छ, के अरे ब्रेन डेड हुन्छ क्या। त्यसको साइन भनेको हामीले कोर्नियल रिफ्लेक्स हेर्छौँ होइन, त्यो थिएन। त्यस पछाडि चाहिँ अनि बाहिरपट्टिको कोर्निया भाग हुन्छ नि नानी, त्यो पनि हेजी भनेको चाहिँ के अरे क्लियर थिएन, हेजी भइसकेको थियो।
त्यो कोर्निया हेजी भइसकेको भनेको चाहिँ हामीले साइन्टिफिक टर्ममा भन्दाखेरि चाहिँ लगभग 2 घन्टाको होइन, 2 घन्टाको डेथ भइसकेको भन्ने चाहिँ साइन्टिफिकल्ली बुझ्ने कुरा हो। त्यतिखेर चाहिँ इमर्जेन्सी भएको चिकित्सक पनि त्यहीँ हुनुहुन्छ। त्यस पछाडि त्यतिखेरै के अरे हाम्रो पेडियाट्रिसियन पनि राउन्डमा सँगसँगै हुनुहुन्छ होइन। उहाँहरूसँग पनि सबै हामीले सबै बुझिसक्दाखेरि त्यतिखेरको टाइममा म पनि अर्को मेरो डिपार्टमेन्टलाई हेर्न राउन्ड गएको थिएँ, नहेरेको भन्ने कुरो होइन। इमिडिएट एटेन्ड गरिसकेपछि साइन्स अफ लाइफ कतिखेर अब नभइसकेपछि कतिखेर सिपिआर एटेम्प्ट गर्ने नगर्ने भन्ने कुरा हुन्छ कि होइन। तपाईँको चाहिँ ब्रेन दिमागले चाहिँ यदि ब्रेन डेड भइसकेको अवस्था हो भने चाहिँ कुनै पनि किसिमको सिपिआर यिनीहरू गरेर फाइदा हुँदैन। त्यहाँ क्लियरली के छ भन्दाखेरि आउँदाखेरि कोर्नियल हेजिनेस, मुटुको चाल छैन, सास चाहिँ छैन। अब आँखा हेरिरहेको भनेको चाहिँ अब उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले भनेअनुसार हिस्ट्रीमा चाहिँ होइन बाटोमा आउँदा चलेको थियो भनेर भन्नुभयो, तर हामीले त साइन हेर्ने हो, इभिडेन्स हेर्ने हो होइन। क्लियरली त्यहाँ इमर्जेन्सीमा कार्यरत चिकित्सकको उसमा चाहिँ के छ भन्दाखेरि कोर्निया हेजी छ। कोर्निया हेजी भएको के हो भनेर साइन्टिफिक इभिडेन्स म तपाईँहरूलाई फरवर्ड गर्न सक्छु होइन। हामीले साइन्टिफिक इभिडेन्स बेस गरेर कुरा गर्ने हो। त्यही भएर आउँदाखेरि कुनै पनि इभिडेन्स त्यो लाइफको कुनै पनि साइन थिएन। त्यसो भएपछि चाहिँ अगाडि फर्दर उहाँले भने जस्तो केही एटेम्प्ट गर्ने यो गर्ने भन्ने कुरो त्यो चित्त बुझाउने बाटो मात्रै हुन्थ्यो, त्यो अरू बाँकी कुरा हामीले बुझाउने कुरा हो होइन। त्यही भएर त्यसमा चाहिँ फर्दर सिपिआर गर्ने, मुटु थिच्ने र यो गर्ने चाहिँ आवश्यक छैन। त्यो चाहिँ साइन्टिफिकली प्रुभन कुरा हो। हामीले यो मेडिकल साइन्समा चाहिँ साइन्सकै आधारमा कुरा गर्ने हो। त्यही भएर त्यसमा चाहिँ अरू फर्दर के गर्नुपर्ने मलाई खोजी नीति गर्नुपर्ने जस्तो लाग्दैन। त्यो चाहिँ इभिडेन्स बेस छ होइन। नत्र त्यो बच्चालाई हामीले रिसर्च नगर्नु पनि अरू कारण पनि छैन। त्यो इभिडेन्स बेस्ड भएर साइन्स अफ लाइफ नभएपछि अगाडि बढ्नुपर्ने चाहिँ केही जरुरत छैन। त्यो चाहिँ पोस्टमर्टम भनेको चाहिँ अब यो फोरेन्सिक मेडिसिन अन्तर्गतको विभाग हो, छुट्टै होइन। फोरेन्सिक मेडिसिनको नेपालभरि तपाईँले एक्सपर्ट हेर्नुभयो भने एमडी फोरेन्सिक मेडिसिन गरेको मान्छेहरू एकदमै नगण्य हुनुहुन्छ। सबै हाम्रो अस्पताल, जिल्ला अस्पतालहरू सबैमा चाहिँ पोस्टमर्टम गर्ने भनेको चाहिँ मेडिकल अफिसरहरू जसले चाहिँ एमबिबिएस उत्तीर्ण गरेर आउनुहुन्छ, उहाँहरूले चाहिँ सर्टेन 15 दिन अथवा 15 दिन जस्तो एउटा स्पेसल ट्रेनिङ हुन्छ होइन, त्यो चाहिँ एक्सटेन्सिभ हुन्छ र त्यसैको आधारमा रहेर चाहिँ गर्ने हुन्छ। सर्टेन स्पेसल केसहरू चाहिँ यदि कसैलाई अब यो विधा यस्तो हो होइन, चाहिँ कसैलाई केही थाहा छैन, कसैलाई केही एक्सपर्टिज छैन भने उसले म गर्न सक्दिनँ भनेर भन्न पाउँछ। किन भन्दाखेरि अब त्यो खोलिसके हेरिसकेपछि यदि ओपिनियन दिन सक्ने आफ्नो ऊ छैन भने होइन, म सक्दिनँ भनेर भन्नुपर्छ, त्यसमा त केही पनि रङ छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ यदि अब कहिलेकाहीँ चाहिँ जुन लिगल कुरा हुन्छ नि त होइन, उहाँको हिस्ट्री के छ, अब एक दिन अगाडि चाहिँ बच्चा चाहिँ हराएको भन्ने हिस्ट्री छ, त्यस पछाडि चाहिँ भोलिपल्ट आएको भन्ने हिस्ट्री छ, त्यो अब इन्भेस्टिगेसनमा जाला। अब त्यसमा चाहिँ फेरि सत्य तथ्य पत्ता लाग्नुपर्ने होइन, एक्ज्याक्ट हुँदाखेरि हाम्रो योभन्दा अगाडि बच्चाको चाहिँ पोस्टमर्टम गरेको एक्सपिरियन्स पनि धेरै छैन। त्यो हुँदाखेरि चाहिँ अरू बढी एक्सपर्ट ठाउँमा गएर गरौँ भन्दाखेरि त त्यो त गर्ने तरिकै त्यही नै हो जस्तो लाग्छ मलाई। चिकित्सक भनेको हामीले एउटा ब्ल्याङ्केट रूपमा हेर्छौँ, तर चाहिँ त्यसमा पनि धेरै डिभिजन हुन्छ। अब यो तपाईँ 2-3 वर्ष अगाडि कुरा गर्नुभयो भने विशेषज्ञ चिकित्सकहरू धौलागिरी अस्पतालमा धेरै हुनुहुन्थेन, अहिले गर्नुभयो भने हामी 10-11 जना छौँ। अब त्योभन्दा मुनि चाहिँ अब हामीलाई सपोर्ट गर्ने अस्पताललाई अझ बढी चाहिँ धेरै ठाउँमा चाहिँ चाहिने मेडिकल अफिसरहरू हुनुहुन्छ, उहाँहरू अझ कम हुनुहुन्छ होइन। जो चाहिँ इमर्जेन्सीमा बस्नुहुन्छ अनि ओपिडीमा बस्नुहुन्छ, धेरै ठाउँमा जस्तो पोस्टमर्टम गर्नुहुन्छ, अरू सर्भिसहरू दिने खाले जुन चिकित्सकहरू मेडिकल अफिसरहरू हुनुहुन्छ। यो चाहिँ यो एउटा त यो चिकित्सकको समस्या चाहिँ ओभरअल चाहिँ देशव्यापी समस्या हो, यो समितिको मात्रै कुरा होइन। अब यो सिस्टममै कुरा आउँछ, यो सँगसँगै समायोजनसँग नै जोडिएको छ होइन। जति चाहिँ अब अहिले के भयो भन्दाखेरि तपाईँको समायोजनमा गइसकेपछि 9-8औँ तहभन्दा माथिको चिकित्सकहरू सबै सङ्घमा जानुभयो, त्यसपछि प्रदेशमा त अटोमेटिकली डाक्टर विशेषज्ञ चिकित्सकको अभाव हुने भयो होइन। अनि दोस्रो कुरा चाहिँ के भयो भन्दाखेरि अब मेडिकल अर्को अभाव भएको हाम्रोमा चाहिँ मेडिकल अफिसरहरूको, मेडिकल अफिसरहरू लाई चाहिँ भनेको चाहिँ बिचको उहाँहरूलाई चाहिँ दुई तिनवटा कुरा हुन्छ, एउटा काम गर्ने एउटा हुन्छ होइन, त्यस पछाडि सँगसँगै चाहिँ अब आफ्नो अध्ययन बढाउनु पर्ने अगाडि हुन्छ। अब जानेर चाहिँ वर्कलोड एकदमै बढी हुन्छ, त्यहाँनिर उहाँहरू नेचुरल्ली जान नखोज्ने हुन्छ। अब अर्को कुरो तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जति पनि चिकित्सक हामी छौँ सबैजना चाहिँ के छात्रवृत्ति करार हामी आफै नाम निकालेर पढेको, तर चाहिँ अब बोन्डमा आएको चिकित्सकहरू हो होइन। त्यही भएर यो अनि अब हाम्रै अस्पतालको कुरा गर्नुहुन्छ भने एकजना मात्रै चिकित्सक हुनुहुन्छ थाई दरबन्दीको हाम्रो मेसो सर होइन। अब म चाहिँ अहिले निमित्त भएँ, म चाहिँ फिजिसियन भएँ। अब यो हाम्रो सबै संरचना चाहिँ अहिले छात्रवृत्ति करार यो सिस्टमबाट चलिरहेको छ होइन। अब यो छात्रवृत्ति करारमा बोन्ड भइसकेपछि सर्टेन टाइम काम गर्ने, आफ्नो टर्म सिद्ध्याएपछि जाने हो। अब यो चाहिँ यो हाम्रो अस्पताल यही समितिको मात्रै कुरा नभएर यो चाहिँ समितिले चाहिँ पहल गरेर अलिअलि कतै ब्यालेन्स गर्न सकिन्छ कि सर्भिस बढाइदिन सक्ने अप्टिमाइज गर्ने कुरा हो। यो चाहिँ यहाँको मात्रै होइन, यो सही हाम्रो हेल्थ सिस्टमकै समस्या हो जस्तो लाग्छ मलाई चाहिँ।
कति जति डाक्टरहरू भयो भने सहज रूपमा यहाँका नागरिकको जुन गुनासो छ त्यो गुनासोलाई चाहिँ हामीले पुरा गर्न सकिन्छ होला, तपाईँलाई थाहा पनि होला।
होइन, अब अहिले अस्पतालमा भएको जति पनि समस्याहरू देखिरहेछन्, भिड बढिरहेछ होइन। अब डाक्टरले मात्रै भएर चाहिँ यो समस्या समाधान हुँदैन। यसमा चाहिँ प्यारामेडिक्स, स्टाफ नर्स, त्यस पछाडि हाम्रो काउन्टरमा काम गर्ने मान्छे, कर्मचारीहरू, फार्मेसीमा हुने कर्मचारीहरू, यो ओभरअल एउटा टिम वर्क हो होइन। यो सबैको कोअर्डिनेसन भयो भने मात्रै सम्भव हुन्छ। यति नम्बरमा भन्न सकिँदैन, किन भन्दाखेरि अस्पताल भनेको चाहिँ अब हामीले 2 वर्ष अगाडि जति सर्भिस दिएका थियौँ त्योभन्दा निश्चय नै धेरै सर्भिस भएको छ। अब जति सर्भिस बढ्यो अनि त्यस पछाडि चाहिँ बिरामीको भोल्युम बढ्छ, त्यसपछि चाहिँ अब त्यो भएर अब कतिपय केसमा चाहिँ हाम्रो यो अस्पतालको लेभललाई चाहिँ परिभाषित गरेर यतिसम्मको सेवा हामीले दिने भनेर किटान गरिसकेपछि मात्रै यतिसम्मको र दैनिक यति अथवा यो रूपमा गरेर किटान गरेर गर्दाखेरि मात्रै हामीले यतिजना चाहिन्छ भनेर भन्न सक्छौँ। अहिले चाहिँ ठ्याक्कै हामीले चाहिँ अब हामी पनि नयाँ आएको भर्खर नयाँ नयाँ सिस्टम बन्दै गर्दाखेरि यतिजना भनेर किटानी गरेर त भन्न सकिन्न। तर चाहिँ अब मेडिकल अफिसरहरू अहिले 6 जना हुनुहुन्छ, 6 जना जस्तो हुनुहुन्छ। हामीलाई कम्तीमा पनि अब सबैजनालाई चाहिँ अब अस्पताल स्मुथ फङ्सन गर्नलाई कम्तीमा 10 जना हामीलाई चाहिन्छ। अब विशेषज्ञ चिकित्सक त उहाँहरू भयो भने त्यो विभागको काम हुन्छ, नत्र हुँदैन होइन। त्यो चाहिँ जति एक्स्ट्रा भयो त्यो चाहिँ हामीले आएको बिरामीहरूको प्रकृति हेरेर चाहिँ नम्बर बढाउने अथवा विभागै थप्ने भन्ने कुरा चाहिँ त्यो अर्को दोस्रो पाटोको कुरा हुन्छ।